किनभने हामीले कतिचोटि प्रचण्ड जन्माउने, कतिचोटि बाबुराम ओली जन्माउने हो, नोकर हौँ हामी यिनीहरूका। हामीले ओलीको ठाउँमा प्रचण्डलाई ल्याउने हो भने तेस्रो आन्दोलनको अर्थ छैन भन्नुभएको छ देवेन्द्र राज पाण्डेले। त्यो मलाई निकै सटिक लाग्छ र मेरो पनि मर्म र भावना त्यही हो। यो एक नेतालाई विस्थापित गरेर अर्को नेतालाई ल्याउने कुरासँग सम्बन्धित छ भने त्यो नागरिक आन्दोलन होइन। उहाँले पदमा मात्रै खेलेको विगत छ। उहाँले झलनाथलाई प्रधानमन्त्री बनाउनु भयो, त्यो एमाले भित्र भाँडभैलो गर्न नै भन्ने छ। उहाँले माधव नेपाललाई संविधान सभामा लैजानुभयो, उहाँको घोडा चढ्न नै भन्ने छ। जब उहाँले प्रधानमन्त्रीको कुरा गर्न थाल्नुभयो त्यसपछि उहाँले नै यो विष वृक्ष रहेछ भन्नुभयो। मैले कल्पवृक्ष ठानेर त्यहाँ पुर्याएँ, यो त विष वृक्ष भएर निस्क्यो भन्नुभएको छ। It is recorded. र प्रचण्डले म अहिले पनि निर्धन छु, एक रुपियाँ पनि छैन मेरो भन्नुहुन्छ। यही हो त सत्य। यिनीहरूले भनेको जति चाहिँ जे भने पनि विचार नै हुने, हामीले भनेको चाहिँ जे भने पनि दरबारै हुने, यही हो व्याख्या। जनआन्दोलनको बाटो जानु पनि व्यर्थ छ, ढुङ्गामुढा गर्नु र अनेक जुलुस सभाहरू गर्नु पनि त्यो समयको अपव्यय मात्रै हो। मान्छेलाई सडकमा लतारिन्छ भन्नुको मतलब त आतङ्क हो नि। उहाँहरू अहिले पनि आतङ्कको बाटोमा हुनुहुन्छ भन्ने देखिन्छ।
राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ, प्राध्यापक। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब।
ल हस्, धन्यवाद।
अब एकदम ठुलो प्रतिस्पर्धा चलेको छ, कसले धेरै मास देखाउने। अब 23 गते केपी ओलीले नारायण हिटी अगाडि देखाए, धेरैको अपेक्षा थियो ए नारायण हिटीमा त्यसै गएको छैन है केपी ओली, हिन्दू राज्य त पक्का भन्नेवाला छन्, राजाको पनि सङ्केत चाहिँ गर्लान् भन्ने त्यो नेकपाभित्रकै इतर समूहदेखि राजावादीहरूको त त्यत्तिकै फुरफुर बढेकै थियो, त्यो पनि भएन। अब फेरि 28 गते हामी के कम भनेर प्रचण्डहरूले अर्को रमाइलोको तयारी गरेका छन्। के हो डाक्टर साहब, के को लागि प्रतिस्पर्धा? हिजो विकासका लागि या राम्रा कामका लागि यो प्रतिस्पर्धा त हामीले कहिले देख्न पाएनौँ। फेरि
अब राम्रो नेतृत्व, राम्रो काम र राम्रो नतिजा चाहेको हो भने त राम्रो नेतृत्व उभ्याउनु पर्यो नि त बाबु। नेतृत्व यस्तो बोक्ने अनि राम्रो परिणाम आएन भन्ने हो भने त हामी पनि को हौँ भन्ने प्रश्न उठ्ने भयो नि त। अब यो नेतृत्व कुनै परायाको त होइन, हाम्रै हो, हामीले नै त्यहाँ पुर्याएका छौँ। त्यो पनि चाहिँ लोकतान्त्रिक विधिबाट, निर्वाचनको विधिबाट, कम्युनिस्ट पार्टीहरू बिचको एकताको विधिबाट। प्रचण्डले भनेअनुसार 50 वर्षको लागि भनेको छ। अब उहाँहरू नै अहिले त्यसलाई चाहिँ विघटन गर्नमा कम्मर कसेर लाग्नुभएको छ। अनि हामीहरू परिणामको खोजी गर्दैछौँ भने हामीले हिँडेको बाटो नै परिणामदायी छैन नि त। जुन बाटो परिणामदायी होइन त्यो बाटोबाट कसरी परिणाम आउँछ भनेर अपेक्षा गरेको मलाई अचम्मै यहाँ लाग्छ कि।
जे खालको प्रतिस्पर्धा छ नि जेका लागि अहिले यो चाहिँ के हो डाक्टर साहब? तैँले बढी कि मैले बढी, तेरा कति मेरा कति, एउटा 3 लाख भन्छ अर्को 8,000 रहेछ तेरो त भनिदिन्छ क्या। मान्छेका टाउका गनेर प्रतिस्पर्धा, अनि यसमा चाहिँ हामी शक्तिशाली छौँ भन्ने त्यो मापक हुनसक्छ डाक्टर साहब कि के हो यसको मापक चाहिँ?
होइन, त्यसको मापन कति भयो भने त्यसको मापो पुरा हुन्छ भन्ने एउटा प्रश्न त्यो बेला मदन भण्डारीले पनि उठाएको थियो। जस्तो हामी जनआन्दोलन गर्ने, नेपाल बन्द गर्ने, आम हडताल गर्ने, अरू कुरा गर्ने, त्यो गरिरहँदाखेरि चाहिँ कुन समयको अन्तरालमा गरेको र कति जनमत संलग्न भएकोलाई कस्तो अभिमत मान्ने भन्ने प्रश्न उठाउनु भएको थियो क्या। किनभने त्यो बेला उहाँहरू चाहिँ बार तोड्ने, हडताल गर्ने, के के गर्ने यस्तो प्रवृत्ति एमालेमा बढी नै थियो। एमालेको सुरु सुरुको काल थियो यो, किनभने 47मा दलमाथि प्रतिबन्ध फुक्का भयो, कति 48-49तिर त मदन भण्डारी दिवंगत भइहाल्नुभयो, त्यही बिचको यो कुरा हो। अनि उहाँ त्यति बेर उहाँले चाहिँ यो हडताल गर्ने इत्यादि गर्ने कुराको विपक्षमा यो विचार ल्याउनु भएको थियो र म पनि छक्क परेको थिएँ, किन हामी पनि केटाकेटी नै थियौँ। कुट्नुपर्छ, काट्नुपर्छ, हडताल गर्नुपर्छ, अहिले बाबुराम जस्तो। अब अहिले बाबुराम चाहिँ 7 दिन आम हडताल गरेर केपी ओलीलाई झुकाउनुपर्छ भन्छन् नि। अब पिएचडी गरेको नेता जुन देशमा यस्तो हुन्छ, अब यो कसलाई के भन्ने है, युवालाई भनेर रिसाउँछन् होला फेरि। उनीहरूबाट हामीले के आशा गर्ने?
सडक बन्द गर्नुपर्छ, तहस नहस गर्नुपर्छ, अनि केपी ओलीले 7 दिन एकै दिन हुँदा त त्यो देखिहाल्यो हामीले।
होइन, 7 दिन, एक दिनको मात्रै कुरा, 7 दिन त्यो भयो, माफी मागिसके प्रचण्ड आफैले। अब बाबुराम भन्छन् 7 दिन आम हडताल गरेर केपी ओलीलाई झुकाउनुपर्छ, नत्र भने प्रतिगमन पक्का हुन्छ भन्छन्। अहिले त यो छ, जब कि हामीले बन्दको पनि, जनयुद्धको पनि, अर्कोको पनि, अर्कोको पनि सम्पूर्ण अभ्यास गरिसक्यौँ नि। ती सबै चाहिँ प्रत्युत्पादक भन्ने कुरा त व्यवहारले सिद्ध गरिसक्यो नि।
अब भनेको त लोकतान्त्रिक बाटोमै जानुपर्छ, त्यो विधिमा गएर एउटा चाहिँ सही नेतृत्व स्थापित गर्नुपर्छ, जवाफदेहिता चाहिन्छ, योग्यताक्रम चाहिन्छ, पारदर्शिता चाहिन्छ, होइन भने त्यो लोकतन्त्र हुँदैन भन्ने कुरा त अब व्यवहारले नै सिद्ध गर्यो नि। अब अहिले पनि हामी चाहिँ विगतबाट सिक्नेपट्टि छैनौँ, इतिहास पढ्नेपट्टि हामी अहिले पनि छैनौँ। हेर, हिजै चाहिँ जसले कम्युनिस्ट पार्टी जन्मायो त्यसैलाई हामीले गद्दार भन्यौँ, ठुल्ठुला किताब लेख्यौँ, त्यही किताब पढेर दीक्षित भएर एकअर्कालाई निषेध गर्ने, कुट्ने पिट्ने। हाम्रा पालामा त सबभन्दा बढी आक्रमणको निशाना विद्यार्थीभित्रै पनि कि पुष्पलाल पक्षका हुन्थे कि चाहिँ विष्णुबहादुर मानन्धर पक्षका हुन्थे। यिनीहरू चाहिँ रुसी संशोधनवादी गद्दारहरू भनिन्थ्यो, यिनीहरू काङ्ग्रेसका पुच्छारहरू हुन् भनिन्थ्यो। काङ्ग्रेस कुरा त त्यही नै हुन्थ्यो, त्यही नै हुन्थ्यो।
भनेको अगाडि क लेख्नेहरूकै हुन्थ्यो त्यतिखेर पनि, होइन डाक्टर साहब? ए
अब पहिलो प्राथमिकता भनेको चाहिँ प्रतिस्पर्धीलाई कुट्ने। अब अहिले चाहिँ प्रतिस्पर्धीलाई दुत्कार्ने ठाउँमा विषय आएको छ। अब भर्खरकै कुरा गर्ने भने राजावादी केकेवादी भन्नेहरू चाहिँ सडकमा आए, युवा नेताहरू जो क्याबिनेटमै थिए यिनीहरू चाहिँ भूतप्रेत हुन् भन्थे। त्यसको 15 दिन पछाडि ती भूतप्रेतहरू बसेका ठाउँमा आफै गएर पलेटी कसे र के भन्न थाले भने केपीलाई त्यहाँबाट नलतारिकन हामीहरू यो ठाउँ नै छोड्दैनौँ। अब मदन भण्डारीलाई मैले उदाहरणमा ल्याएको, को गएर त्यहाँ बस्यो भने चाहिँ पुण्यात्मा हुने, को गएर बस्यो भने चाहिँ प्रेतात्मा हुने, कति मान्छेका टाउका फुटायो भने चाहिँ क्रान्ति हुने, कति मान्छे मार्यो भने चाहिँ जनयुद्ध हुने, कति वर्ष जेल बसेपछि क्रान्तिकारी भइने, के गरेपछि चाहिँ गणतन्त्रवादी भइने,
कति मान्छे ल्याएर देखाएपछि चाहिँ केपी ओलीको प्रतिगमन सिद्धिने त।
के हुने यस भनेपछि यो त के भने मदन भण्डारीले भनेको कुरा अब यहाँ आएर प्रयुक्त भयो।
ल
तर दुर्भाग्य के भयो भनेदेखि उनीहरूले मदन भण्डारीकै परिवारमाथि चाहिँ प्रश्न उठाइदिए, भनेपछि त सबैमाथि प्रश्न त उठ्दो रहेछ नि। यसले पनि मैले एउटा निष्कर्ष निकाल्न खोजेको के भनेदेखि इतिहास र घटनाबाट त सिक्नै पर्ने रहेछ र त्यहाँबाट हामीले अगाडि त जानै पर्ने रहेछ। जबसम्म त्यो बाटो लिँदैनौँ तबसम्म यो कति को कहाँ के को छिनोफानो मैले देख्दा हुँदैन। हामीले एउटा चाहिँ आधार बनाउनै पर्छ, एउटा बिन्दुमा स्वयंलाई उभ्याउनै पर्छ। योगेश भट्टराईहरू जाँदा क्रान्ति हुने, योगेश भट्टराईभन्दा परका जाँदाखेरि चाहिँ भ्रान्ति हुने, बा यिनीहरू जाँदा पुण्यात्मा हुँदै उनीहरू जाँदा प्रेतात्मा हुने, यो कुराको छिनोफानो नगर्दासम्म कुनै कुरा मलाई होला जस्तो लाग्दैन। यही काम शेरबहादुरले गरे, यही काम ज्ञानेन्द्रले गरे, यही काम केपी ओली गर्दैछन्, बा त्योभन्दा मैले देख्दा सफ्ट स्टेपिङ छ केपी ओलीको, यसलाई प्रतिगमन भनिएको छ। शेरबहादुरले सिफारिस गरेको चाहिँ के हो त्यसो भने? ज्ञानेन्द्रले गरेको त निश्चय नै प्रतिगमन भयो, मैले माने। अब ज्ञानेन्द्रको कदम र केपी ओलीको कदम एउटै हो कि होइन भन्ने बिन्दु फोहोर फारक नगर्दासम्म फेरि भोलि अर्को ओली आउला र फेरि यही कदम चाल्ला, अनि यिनै मान्छेले क्रान्ति र प्रतिक्रान्तिको नाममा फेरि अर्को झन्डा उठाउलान्। यो कुराको फोहोर फारक नै मैले देख्दा आजको केन्द्रीय विषय हो। अरू चाहिँ गौण हुन्, महत्त्वपूर्ण भए पनि अरूको गन्तव्य अर्कै छ, हाम्रो गन्तव्य चाहिँ मैले देख्दा यो हुनुपर्छ। र के निश्चित हुनुपर्छ भने केपी ओलीको ठाउँमा अर्को केपी ओली ल्याउनको लागि कुनै पनि जनआन्दोलनको मैले देख्दा सान्दर्भिकता छैन र त्यो चिजलाई चिन्हित नगरिकन जनआन्दोलनको बाटो जानु पनि व्यर्थ छ। ढुङ्गामुढा गर्नु र अनेक जुलुस सभाहरू गर्नु पनि त्यो समयको अपव्यय मात्रै हो, आम जनमानसको दुरुपयोग मात्रै हो। यसले चाहिँ हामीलाई तार्किक निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा
डाक्टर साहब, जस्तो एउटा चिज डिक्लेयर हुनु पर्यो भन्नु जे भन्नु भएको छ नि, त्यो चाहिँ के त डाक्टर साहब, कसरी गर्ने त? एउटा आफ्नो स्कुल अफ थट छन् मान्छेहरूका, अब यहाँ प्रतिगमन ज्ञानेन्द्र र केपी ओली एउटै हो भनेर बिम्ब पनि केलाई ल्याएर देखाउँछन् भने के ज्ञानेन्द्रले पनि यसै गरी ठुलो फोटो राख्थ्यो, केपी ओलीले पनि राख्यो, त्यो भएर ज्ञानेन्द्र र केपी एउटै हो भन्ने सम्मका यस्ता खालका तर्क पनि छन् भनेपछि भेद चाहिँ कसरी छुट्याउने त्यसो भए डाक्टर साहब?
होइन। हिजो प्रचण्डहरूका फोटा थिएनन् र यो भित्ते राष्ट्रपति केपीले नै भनेको म अहिले पनि सम्झिन्छु, प्रचण्डको फोटोलाई इङ्गित गरेर यस्तो भन्थे। अझ ठुल्ठुला तस्बिर राखेर किताब छाप्ने सुरुवातै प्रचण्डबाट भयो सुरुमा, त्यसपछि बाबुरामबाट भयो। पुष्पलालको ठुलो फोटो राखेर कुनै पनि किताब प्रकाशित भएको मलाई थाहा छैन। अहिलेकाले पुष्पलाललाई बेचेर खाने दोकानेहरूले बरु के के मदन भण्डारी प्रतिष्ठान भने, पुष्पलाल प्रतिष्ठान भने बरु तिनीहरूले गरे होला, तर बेचबिखनका लागि त्यो चाहिँ।
बेचबिखनका लागि बरु
तर पुष्पलाल स्वयंले आफ्नो तस्बिर अगाडि राखेर कुनै पनि किताब छापेको कमसेकम मैले पढाएको छैन।
18 वर्षको क्रान्तिकारी सङ्घर्षको सिंहावलोकन भने, नेपाली जनआन्दोलन एक समीक्षा भने, नेपालको सांस्कृतिक अध्ययन भने, के के भने 5-7 वटा किताबहरू त मैले पनि पुष्पलालको राम्रैसँग पढेको छु। त्यहाँ कहीँ पनि मैले पुष्पलालको फोटो टाँसेको मैले देखिनँ। अब फोटो प्रस्तुति गर्ने त अब यता आएर चाहिँ उनीहरूको बिचमा प्रतिस्पर्धा नै छ। त्यसकारण मुख्य कुरा चाहिँ के भने यो गर्नुको पछाडिको औचित्य के हो त्यो चाहियो हामीलाई। केपी ओलीले किन यो कदम चालेको त्यो चाहियो हामीलाई। केपी ओलीलाई त्यहाँ पुर्याउनेहरू कति जिम्मेवार छन् र स्वयं केपी ओली कति जिम्मेवार छन् त्यो चाहियो हामीलाई। र अहिले प्रतिगमन इत्यादि भनिराखेका छन्, यो प्रतिगमन हो कि निरङ्कुशता हो त्यो फोरफारक गर्नु पर्यो। अनि मात्रै मैले देख्दा हामीले चाहिँ बौद्धिक धरातलमा केही कुरा छोड्न सक्नेछौँ, होइन भने त आरोप प्रत्यारोपको मात्रै कुरा हुने। जस्तो अघि मैले भने नि, अरू अरू मण्डेलामा गए भूतप्रेत भए, आफूहरू त्यहाँ जाँदा रातोरात कसरी क्रान्तिकारी भयो ल भनौँ त। अब लक्ष्यको बारेमा उहाँहरूले दावा गर्नु होला, उहाँहरूकै लक्ष्य क्रान्तिकारी हो भन्ने के ग्यारेन्टी छ? जस्तो हिजो जनयुद्धको कुरा भयो, त्यति बेर एमाले चाहिँ जनआन्दोलनको बाटोमा थियो, उनीहरू क्रान्तिकारी सङ्क्रमणको बाटोमा थिए, यिनीहरू चाहिँ शान्तिपूर्ण सङ्क्रमणको बाटोमा थिए, फेरि यिनीहरू चाहिँ शान्तिपूर्ण सङ्क्रमणमा आइपुगे। अब रातोरात उनीहरूलाई कसरी क्रान्तिकारी भन्ने त? अब ढाँट्ने, ठग्ने, छल्ने र दिग्भ्रम खडा गरेर सुती खेती गर्ने समय गयो के बाबु। अब असक्षम र पुरानो नेतृत्वलाई विस्थापित गर्नै पर्छ। जबसम्म हामी त्यो गर्दैनौँ भने यो खेती मात्रै हुन्छ। र त्यो कुरा अहिले युवा पङ्क्तिबाट जसरी अभिव्यक्ति आइराखेको छ, योगेशको भने पनि, घनश्यामको भने पनि, रामकुमारीको भने पनि, वर्षमानको भने पनि, रामबहादुर थापा बादलको भने पनि, उनीहरूको जुन अभिव्यक्तिको शैली छ, जसरी उहाँहरूले चाहिँ शिष्टाचारलाई भङ्ग गर्नुभएको छ, यसबाट उहाँहरूमा सांस्कृतिक रूपान्तरण र सांस्कृतिक चेतना प्रवेश भएको छैन भन्ने बाहेक केही पनि देखिँदैन। यति पनि हामीले निर्क्योल गर्न सकेनौँ। जस्तो विद्या भण्डारीको साडीको कुरा आयो, यो कतिको उपयुक्त छ? विद्या भण्डारीलाई जुन ठाउँमा पुर्याइयो यो विधि नै उपयुक्त छैन भन्यौँ हिजो हामीले, हामीलाई नै प्रतिगामी भनेर किनारा लगाइदिए।
फेरि उहाँहरूले नै होला त्यसो भन्ने पनि होइन, जो अहिले सारीको प्रश्न उठाइरहनु भएको छ
अब त्यो अर्कोले अब जो अब साडीमा आइपुग्नु हो, अब महिलाको साडी अथवा पोसाकमाथि प्रश्न उठाउनु कतिको उचित हुन्छ भनेपछि खोइ त हामीमा सांस्कृतिक रूपान्तरण, खोइ त हामीमा चेतना। एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता त सचेत हुन्छ, विज्ञानसम्मत तरिकाले विषयलाई बुझ्छ उसले, त्यही अनुसार अभिव्यक्ति दिन्छ। जस्तो प्रचण्डकै भनौँ न, अलमोस्ट प्रचण्डले बादलहरूको जस्तो, वर्षमानहरूको जस्तो अराजनीतिक शब्दावली प्रयोग गरेको अहिले पनि पाइँदैन। बादलले चिडियाखानाको कुरा गर्दासम्म पनि प्रचण्ड के भन्दै हुनुहुन्छ भने बादल पनि फर्केर मै भेटामा आउनुहुन्छ भन्दै हुनुहुन्छ, वर्षमानले चाहिँ लतारिन्छ भन्दै हुनुहुन्छ। ल हेर्नु त, मान्छेलाई सडकमा लतारिन्छ भन्नुको मतलब त आतङ्क हो नि। उहाँहरू अहिले पनि आतङ्कको बाटोमा हुनुहुन्छ भन्ने देखिन्छ। यही कुरा अरू युवा नेताहरू गर्दैछन्। त यो त उहाँहरूको एउटा सांस्कृतिक धरातल त कमजोर भन्ने देखिन्छ नि त। त्यो भएको हुनाले अब हामीले व्यवस्थित तरिकाले विषयलाई बुझ्नु पर्यो, जनताप्रति इमान्दार हुनु पर्यो र मुख्य कुरा यो दुई तिहाईमाथि घात गर्ने प्रवृत्ति, जस्तो प्रचण्डले एउटा कुरा राम्रो मैले व्याख्या गरिराखेको सुने, यो चाहिँ केपी ओली र मेरो लडाइँ होइन, यो व्यक्ति व्यक्तिको टकरावको लडाइँ होइन, यो प्रवृत्तिगत लडाइँ हो उहाँले भन्नुभएको छ। त्यसो भने त्यसमा छलफल गरौँ, केपी ओलीको प्रवृत्ति के हो, उहाँको प्रवृत्ति के हो, त्यसमा छलफल गरौँ र ती प्रवृत्तिका जग र आधारहरू के हुन्, आखिर कसले गर्दा विषय यहाँ आइपुग्यो।
उहाँले त के भन्नु भने सुध्रिए कि केपी ओली भन्ने ठानेको थिएँ, उनी सुध्रिएका रहेनछन्, पुरानै रहेछन्। उनले अब भन्न खोजेका सङ्घीयतादेखि राजतन्त्र उहाँको बैलगाडाको सिद्धान्तै हो, सङ्घीयता पनि विरोधी हो, गणतन्त्रको पनि विरोधी हो, धर्मनिरपेक्षताको पनि विरोधी हो, मन्दिरतिर गएर हिँडेका छन्, यो त भौतिकवादले मान्दैन भन्नुहुन्छ। अब त्यसमा त्यो प्रवृत्ति हो, प्रचण्ड अग्रगमनको प्रवृत्ति, त्यस कारणले केपी ओली चाहिँ प्रतिगामी त्यस कारणले हो त डाक्टर साहब। त्यसरी हेर्दाखेरि त्यसो भए
अनि ल त्यसो भने त्यसमै छलफल गरौँ। उहाँले योभन्दा अगाडि नै भैँसी पूजा गर्नुभएको छ, अब अहिले आएर 10 वर्षपछि केपी ओलीले चाहिँ पशुपति पूजा गर्नुभएको छ, भैँसी भर्सेस पशुपति भयो, त्यसो भने यसमा छलफल गरौँ।
प्रवृत्तिको कुरा गर्ने हो भने त्यसरी जाउँ होइन त, भैँसी पूजा ठुलो कि पशुपति पूजा राम्रो, कुन चाहिँ राम्रो?
यस, त्यसो भने यसमा छलफल गरौँ, कुन चाहिँ कस्तो भन्नेमा छलफल गरौँ। जस्तो अब केपी ओलीले पनि हिजो मात्रै चाहिँ जो नारायणहिटीको सभा भयो त्यहाँ उहाँले खुल्लम खुल्ला म गणतन्त्रको लागि लडेको भन्नुभएको छ, होइन? अब उहाँहरूले पनि गणतन्त्रको कुरा गर्नुभएको छ, तर संस्कार त उहाँहरूको पनि गणतान्त्रिक देखिँदैन। छोरी बोक्नु भएको छ, बुहारी बोक्नु भएको छ, परिवारजन 8-10 जनाको त्यहाँ अहिले पनि गढ छँदैछ। केलाई चाहिँ राजतन्त्र भन्ने, त्यसो भने केलाई गणतन्त्र भन्ने त? फेरि यो पनि प्रश्न आयो। भोलि उत्तराधिकारित्वमा प्रश्न आउला। राजतन्त्र भनेको रूप हो कि सार हो त? त्यसमा त्यसो भने व्याख्या गरौँ।
त्यो प्रश्न पनि आउला नि त फेरि।
होइन,
राजतन्त्र त हट्यो, गणतन्त्र आयो, तर मान्छे फेरि होला, थर फेरि होला, तर त्यो चाहिँ लिगेसी चाहिँ त्यही रह्यो भने त फेरि त्यो प्रवृत्ति त्यो
खोइ त संस्कार चाहिँ होइन, प्रवृत्तिगत दृष्टिकोणले त सेम प्रवृत्ति रह्यो। जस्तो भारतमै पनि, पाकिस्तानमा पनि, बङ्गलादेशमा पनि, होइन, इभन अहिले म्यानमारमा, श्रीलङ्कामा त झन् दाजुभाइ नै प्रधानमन्त्री र राष्ट्रपति भइरहेको अवस्था छ। उनीहरू राजा महाराजा त होइनन्, तर लोकतन्त्रमा यो कुराले काहीँ न काहीँ त गुन्जाइस पाउनुपर्छ होला नि त। गणतन्त्र हो भने गणतान्त्रिक संस्कार पनि चाहिन्छ होला नि त। कि गणतन्त्र भनिदिए पुग्छ? 50 वर्ष चाहिँ एउटै, जस्तो प्रचण्डकै भनौँ न, चान्चुन 50 वर्षदेखि ल 40 वर्ष होला निरन्तर रूपमा उहाँ त्यो समूहको नेता हुनुहुन्छ। यहाँ चाहिँ गणतन्त्र आकर्षित हुन्छ कि हुँदैन? फेरि प्रश्न त आयो नि।
फेरि उहाँ त यसलाई गौरवको विषयमा लेख्नुहुन्छ नि त। एउटै मान्छे जसले जनयुद्धको पनि नेतृत्व गर्ने अवसर पायो, शान्तिको पनि नेतृत्व गर्यो, संविधानको पनि नेतृत्व गर्यो र अब विकास र समृद्धिको पनि नेतृत्व गर्ने त्यस्तो एउटा भाग्यमानी मान्छे हो, मलाई यसमा गौरव छ भन्नुहुन्छ। यसलाई मैले चाहिँ त्यो बेलादेखि ओगटेर बसेर अरूलाई विकास हुन दिन्न भन्ने हिसाबमा त उहाँले सोच्नु भएकै छैन नि। फेरि डाक्टर साहब उहाँले त त्यसलाई गौरवको रूपमा हेर्नु भएको छ।
त्यसो भने यसमा डिबेट गर्नु यो कतिको गौरवशाली विषय हो त? मेरो चाहिँ भनाइ के छ भने कुनै पनि नेता कुनै पनि पद 2 टर्मभन्दा बढी कसैले पनि ओगट्नु हुँदैन। म यसमा गौरव गर्छु। नेल्सन मण्डेलालाई 27 वर्ष जेल बसेर बाहिर आउनुभयो। उहाँले के भन्नुभयो भने मेरो चाहिँ पदसँग सम्बन्धित आन्दोलन थिएन, मेरो दक्षिण अफ्रिकामा काला र गोलाका बिचमा रहेको जुन विभेद हो त्यसको अन्त्य गर्ने सपना थियो, त्यो पुरा भयो। अब मलाई छुट्टी दिनुहोस्, मलाई पद प्रतिष्ठाको पछाडि नतान्नुहोस्, यस्तो भन्नुभयो उहाँले। सारा संसारका साउथ अफ्रिकाको नागरिक मात्रै होइन, उनको पार्टीका कार्यकर्ताको मात्रै होइन, विश्वभरिका मान्छेले के भन्यो भने यो हुँदैन। नेल्सन मण्डेला जिद्दी गर्नुभयो, मान्नु भएन। अन्त्यमा सहमति के भयो भने त्यसो भने ल ठिकै छ, म एक टर्मलाई बसिदिन्छु भन्नुभयो। उहाँ एक टर्मलाई बस्नुभयो। अब गान्धीको कुरा छोडिदिउँ न, होइन, अब यहीँ पनि गणेशमानको कुरा हामी गर्न सक्छौँ, होइन? त यस्ता नेताहरूले दिएको पद चिन्ह र प्रचण्डले अहिले भनिरहेको विषयवस्तुकै बिचमा त्यसो भने हामी डिबेट गरौँ न त। मेरो पक्ष चाहिँ स्पष्ट के हो भने कुनै पनि नेता 2 अवधिभन्दा बढी हुँदैन। र अब म आह्वान गर्छु युवाहरूलाई, तपाईँहरू यसमा लड्नुहोस्। यो भयो भने मात्रै पुस्तान्तरणको सम्भावना पनि देखा पर्छ, होइन भने यो अर्को खालको राजतन्त्र हुन्छ। मैले देख्दा त्यो पुस्तैनी एउटा संस्थागत राजतन्त्र हो त्यो, यो चाहिँ नियोजित राजतन्त्र हो। यिनीहरू चाहिँ निर्वाचित राजकुमारहरू हुन्, तिनीहरू चाहिँ जन्मसिद्ध राजकुमारहरू हुन्, तर तिनीहरूमा तात्विक रूपमा केही पनि फरक छैन। यसमा डिबेट गरौँ। हामी निर्वाचित भएर आएका हौँ, त्यो राजा र हामीमा फरक छ त उहाँले भन्नु होला, किनभने कुरो र कुलोलाई जतालाई पनि जान्छ
हामी जनताका छोरा भन्नु होला, यति वर्ष लडेका मान्छे हामी भन्नु होला, तर अहिले ठाउँमा पुगेपछि त्यो सारमा तिम्रो र उसको गतिविधि या संस्कारले फरक पारेको पारेन, हामीले हेर्ने त्यहाँनिर हो डाक्टर साहब।
भन्नु होला, त्यो पनि फेरि भन्नु होला। जस्तो अहिले नै भनौँ न, के हाम्रो प्रचण्डले म अहिले पनि निर्धन छु, एक रुपियाँ पनि छैन मेरो भन्नुहुन्छ। यही हो त सत्य। 14 करोड कि 15 करोडको छोरीहरूलाई एउटा एउटा खायल चाहिँ घरद्वार गरिदिनु भएको भन्ने सुनिन्थ्यो।
उहाँ त त्यो भन्नुहुन्छ
त्यसो भने त्यसको स्रोत के हो त? त्यसो भने यसमा डिबेट गर्नु, के वास्तवमा प्रचण्ड निर्धन हो त? जुन उहाँको सज दस छ त्यो कहाँबाट आयो त्यसो भने? कि राज्यको ढिकुटीबाट आयो भन्नु पऱ्यो? यदि राज्यको ढिकुटीबाट आएको हो भने एउटा सर्वहाराको नेताले राज्यको कोष यसरी दुरुपयोग गर्न कतिको उचित हुन्छ, यसमा डिबेट गर्नु पऱ्यो। काहीँ त हामीले उभिनुपर्छ होला नि। कम्युनिस्ट भनिसकेपछि जीवन पद्धति पनि सादगीपूर्ण हुनु पऱ्यो।
होइन, उहाँको सादगीकै कुरा गर्ने हो भने त आफैले आम हडताल गर्नुभयो, त्यही हेर्नलाई फौज लिएर साइरन बजाउँदै घुम्नुभयो गाडीमा।
अब त्यसलाई नै कसरी हेर्ने हो?
सादगी त्यही होला फेरि उहाँको सादगी पनि एउटा मापन त त्यसरी पनि गर्न मिल्ला नि, मिल्दैन डाक्टर साहब?
अब अरू त्यसरी गए यस, अब त्यसलाई पनि हामीले विषय बनाउनु पऱ्यो।
सुत्केरीहरू, खुट्टा फ्र्याक्चर भएकाहरू आँखाको अगाडि पिठ्यौँबाट चाहिँ बोकिएर अस्पताल गइरहेको हामीले नै देख्यौँ। त्यसो भने के नेताले चाहिँ जे पनि गरे हुने हो, यही हो कुरो? यसमा डिबेट गरौँ। त्यसकारण यो चाहिँ के भने मूल्यहीन, शक्ति केन्द्रित, स्वार्थ केन्द्रित विषय प्रस्तुत गर्ने, विमर्श गर्ने पद्धतिमा पनि मैले देख्दा हेरफेर गर्नुपर्छ र कालोलाई कालो, गोरोलाई गोरो भन्नै पर्छ हामीले। जबसम्म हामी त्यो भन्दैनौँ तबसम्म हामीले विषयलाई ठिक ठाउँमा लगेको ठहर्दैन। अब यो किसिमको एउटा आडम्बरमा एउटा प्रायोजित अन्तर्वार्ता, प्रायोजित विचार, प्रायोजित सोच कै चाहिँ लै लैमा हिँड्ने हो भने अब त्यसो भने कहिलेसम्म हिँड्ने?
जस्तो नि डाक्टर साहब, अहिलेको अब डाक्टर साहबबाट यो कुरा पनि आओस् भनेर अहिलेको मुख्य विरोधाभास संविधान बस्नु पर्यो भनेर हो है, हामीले पदका कुरा छैन। म त उहाँले त हिजो त एउटा यो समेत पनि घोषणा गरिसक्नुभयो कि नागरिक समाजले कसलाई प्रधानमन्त्री प्रस्ताव गर्छ त्यो पनि म मान्न तयार छु पनि भन्नुभयो। पदको विषय नै होइन, म त हुँदै होइन, म दाबी नै गर्दिनँ, शेरबहादुर देउवाजी भए पनि हुन्छ, यो चाहिँ खालि लोकतन्त्र बस्नु पर्यो, संविधान बस्नु पर्यो भन्ने मात्र विषय हो भन्नुभएको छ। तर सबै गतिविधिहरू अब डाक्टर साहबले पहिलेदेखि भन्दै गर्दा त्यो विषय नै होइन, यो लडाइँ नै पदको लडाइँ हो। केपी ओली अब धेरै लामो आयु छैन है भन्ने कुरालाई त्यो आलोकमा टेकेर नेकपाको एकता भएको थियो भन्ने डाक्टर साहबको स्कुल थियो। ठ्याक्कै उल्टो कुरो गरिदियो नि त प्रचण्डले अहिले डाक्टर साहब यहाँनिर आएर
र त्यसो भने चुनावी सरकार बनाऊ, डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा चुनावी सरकार बनाऊ, केपी ओलीको म राजीनामा गराइदिन्छु। त्यसो भने मान्नुहुन्छ त उहाँ? त्यही गरौँ न त्यसो भने। ल, यो नागरिक सरकार यस्तो हुँदैन, कोही नागरिक समाज छैन नेपालमा सब।
नागरिक समाजले प्रस्ताव गरेको व्यक्ति म बनाइदिन्छु भन्नुभएको छ उहाँले।
ल त्यसो भने मैले प्रस्ताव गरेँ,
भनेको अब राजनीतिक दलबाटै होला सायद, त्यसो भन्न खोजेको, मै भन्दिनँ, शेरबहादुर देउवा भए पनि हुन्छ।
त मैले प्रस्ताव गरेँ त्यसो भने ल मैले प्रस्ताव गरेँ डाक्टर सुन्दरमणि दीक्षितको प्रधानमन्त्रीत्वमा 11 सदस्यीय चुनावी सरकार बनाऊ, ठिक छ, उहाँहरूको पनि त्यसमा प्रतिनिधि राखिदिउँ, केही फरक पर्दैन। केपी ओलीको म राजीनामा गराइदिन्छु त्यसो भने। ल, केपी ओली पनि जन्मभरिको लागि त त्यो पदमा होइन होला,
यसमा पनि छलछाम छ। त्यसो भए
होइन उहाँहरूले
उहाँले एकदमै हाइलाइट्स गरेर बोलेको विषय नै यो पदको लडाइँ होइन, पदको लागि मात्र भनेर भन्दाखेरि बेसकरी चित्त दुख्छ अरे क्या। प्रचण्डले यही भन्नुभयो, मेरो चित्त बेसकरी दुख्छ किनभने म पदका लागि नै होइन, यो विषय संविधानको लागि हो, लोकतन्त्रको लागि हो, विधि र पद्धतिका लागि हो हाम्रो लडाइँ भन्नुभएको छ उहाँले पटक पटक पूर्व प्रधानमन्त्रीज्यूले।
होइन, अब होला, तर हामीलाई पत्यार लाग्दैन, किनभने उहाँको विगत त्यस्तो छैन। उहाँले पदमा मात्रै खेलेको विगत छ। उहाँले झलनाथलाई प्रधानमन्त्री बनाउनु भयो, त्यो एमाले भित्र भाँडभैलो गर्न नै भन्ने छ। उहाँले माधव नेपाललाई संविधान सभामा लैजानुभयो, उहाँको घोडा चढ्न नै भन्ने छ। जब उहाँले प्रधानमन्त्रीको कुरा गर्न थाल्नुभयो त्यसपछि उहाँले नै यो विष वृक्ष रहेछ भन्नुभयो। मैले कल्पवृक्ष ठानेर त्यहाँ पुर्याएँ, यो त विष वृक्ष भएर निस्क्यो भन्नुभएको छ। It is recorded. त्यसपछि उहाँलाई नै ठुलो गौरव छ, मेरै कारणले केपी ओलीलाई प्रधानमन्त्रीको एउटा सिँढी बनाइदिए। त्यही पार्टीका मानिसहरू, बल्कि एमाले भित्रकै मानिसहरू प्रचण्ड नभएदेखि कोही पनि मन्त्री हुँदैन थियो, कोही पनि प्रधानमन्त्री हुँदैन थियो भनेर गौरव गर्छन्। पदभन्दा अरू कुरा त मैले भनेको सुनेकै छैन त बाबु। अब युवा नेताहरू पनि मन्त्री हुन गए, घनश्याम नै गए, योगेश नै गए, अरू नै गए, त्यो पनि मलाई मेरो विचारमा त पदै हो त। अनि यहाँ कुन चाहिँ पद होइन मलाई भनिदिउ न।
पदकै राजनीतिले यो सब भएको भन्ने डाक्टर साहबको एउटा पुरानो मान्यता हो भनिरहनु भएको छ।
होइन, लो भनौँ न, कहाँ चाहिँ विचारको कुरा आयो त? जस्तो उहाँले त अब
अनि उनीहरू त दिउँसै घाम एक दिउँसै रात पार्ने कुरा गर्छन् नि त, पदको त हुँदै होइन है, त्यो ढङ्गले नबुझौँ, त्यो बुझ्नु म माथि अन्याय हुन्छ अरे, मलाई साह्रै चित्त दुख्छ अरे, चित्तै दुख्छ अरे क्या उहाँको प्रचण्डजीको।
त्यसो भने उहाँले ग्यारेन्टी गरिदिउँ त, म 10 वर्ष कुनै पनि पदमा जान्न, त्यो ग्यारेन्टी गरिदिउँ, पदको लडाइँ होइन म। त्यसो भने ठिक छ, त्यही पार्टीबाट वर्षमान पुनलाई बनाऊ, देवेन्द्र पौडेललाई बनाऊ, युवराज गेवालीलाई बनाऊ, पम्फा भूषाललाई बनाऊ, उहाँ तयार हुनुहुन्छ त छोड्न? उहाँका छोराछोरी इत्यादिलाई पनि वरीयतामा राखौँ, तयार हुनुहुन्छ त? वरीयतामा बस्नुपर्छ होला नि, पर्दैन?
यही कुरा चाहिँ क्लियर गरौँ भनेर, जस्तो पार्टी एकता हुने बेलामै आवश्यकताका आधारमा आदि आदि गर्ने भन्ने त एकता गर्दाखेरि नै पद बाँडफाँड गरेर खाने सहमति भएपछि मात्र एकता भयो नि त्यतिखेर, होइन डाक्टर साहब? एकता हुँदाखेरि
त्यो त क्लियर छ त त्यहाँ नै। जस्तो रामकुमारीले नै भन्ने त अस्ति एकदम राम्रो कुरा भनिन्, त्यति बेर 54 सालमा चाहिँ अन्ठसन्ठ कुरा गरेर हाम्रो पार्टी फुटाउनु भयो, 0 सिटमा आयो। त्यसपछि भएन, फर्किनुपर्छ भन्नुभयो, हामी फर्केर एमालेमा विलिन भयौँ, कत्रो पीडा भयो हामीलाई त्यहाँभित्र। फेरि निर्वाचनमा हार्नुभयो, उपनिर्वाचन गरेर भए पनि मैले प्रधानमन्त्री हुनुपर्छ भन्नुभयो, हामीलाई बर्बाद गर्नु रामकुमारले भनिरहेको छ, भए मैले भने हो र त्यो पनि पदकै कुरा होला त। कि यिनीहरूले भनेको जति चाहिँ जे भने पनि विचार नै हुने, हामीले भनेको चाहिँ जे भने पनि दरबारै हुने, यही हो व्याख्या। कहिलेसम्म ठग्ने हो मान्छेलाई? सीमित मान्छेलाई सधैँभरि ठग्न सकिन्छ, केही मान्छेलाई सीमित भन्नाले केही मान्छेलाई सधैँभरि ठग्न सकिन्छ, तर सबै मान्छेलाई सधैँभरि ठग्न सकिँदैन क्या। You can't make fool all the people all the time. अमेरिकी प्रोभर्ब हो यो। उहाँहरूले क्रान्ति भनेर हामीलाई यहाँसम्म ल्याउनु भयो। उहाँले महाकाली भन्नुभयो, सुस्ता भन्नुभयो, लिम्पियाधुरा भन्नुभयो, लिपुलेख भन्नुभयो, कालापानी भन्नुभयो, तर त्यो सबै उहाँहरूको राजनीतिक स्टन्ट थियो भन्ने कुरा अब पुष्टि भइसक्यो। जनयुद्धै भनिदिनु भयो, गणतन्त्र धर्मनिरपेक्षता भनिदिनु भयो, तर भैँसी पूजा गर्न त छोड्नु भएन, पशुपति जान त छोड्नु भएन, अनि धर्मनिरपेक्ष राज्यमा यस्तो गर्न पाइन्छ? उहाँहरूलाई गौरव छ हामीले धर्मनिरपेक्ष ल्यायौँ, उहाँहरूलाई गौरव छ हामीले गणतन्त्र ल्यायौँ। अब अझ उहाँ त के भन्नुहुन्छ भनेदेखि म चाहिँ स्विजरल्यान्ड बनाउनेपट्टि थिएँ। पञ्चायतले पनि शासन गरेको 29 वर्ष त हो, हामीले शासन गरेको 30 वर्ष नागिसकेन। एउटा उद्योग खुलेको छ भने त्यो कुन हो मलाई भनिदिउँ। अब पूर्व पश्चिम राजमार्ग बनायो राजाले, पृथ्वी राजमार्ग बनायो, यतापट्टिको कुन राजमार्ग अरे यहाँको कोदारी राजमार्ग बनायो, बाँसबारी छाला जुत्ता बनायो, भ्रिकुटी कागज कारखाना बनायो, गोरखकाली रबर उद्योग बनायो भन्यो भने प्रतिगामी तर्क हुन्छ त्यो।
कोदारी
त्यसो भने हामीले चाहिँ के गर्यौँ त? हामीले टिचिङ हस्पिटल हामीले बनाएको हो, टेकु हस्पिटल जहाँ PCR test एक ठाउँमा मात्रै हुँदो रहेछ, हामीले बनाएको हो त्यो। औद्योगिक कारखाना, औद्योगिक क्षेत्रहरू बालाजुको भने पनि, पाटनको भने पनि, धरानको भने पनि हामीले बनाएको हो। के चाहिँ गरेको हामीले?
यिनीहरूले कुरा के गर्छन् भन्दा नि काम के गर्दै आएका छन् भन्ने कुरा हेर्नु पर्यो होइन डाक्टर साहब? हेर्दाखेरि
अरू त कुराको त के अर्थ हुन्छ? म भन्छु नि, पण्डितले व्यासासनमा बसेर पुराण वाचन गर्न थालेको केही नभए पनि 1000 वर्ष भयो होला। को बदल्यो त? मुख्य कुरा त समाजलाई बदल्ने हो। समाजलाई बदल्ने भनेको समृद्धि हो, औद्योगिकरण हो, विज्ञान र प्रविधि हो। किनभने त्यसले मात्रै मान्छेलाई चाहिँ समृद्धिको बाटो दिन्छ। हामीले जति गफ गरे पनि अहिले भनौँ न, अहिले 21औँ शताब्दीको साम्राज्यवाद भनेको के हो? 21औँ शताब्दीको साम्राज्य भनेको विज्ञान र प्रविधि हो। यही एउटा मोबाइल हो, सम्पूर्ण कुरा यही मोबाइलले दिग्दर्शन गर्छ। आज यहाँ घडी चाहिँ परिधान, यो नै अहिलेको साम्राज्यवाद हो। यसलाई उनीहरूले कति राम्रो शब्दमा भूमण्डलीकरण र निजीकरण इत्यादि भनेका छन्। 21औँ शताब्दीको साम्राज्यवाद 20औँ शताब्दी जस्तो कहाँ हुन्छ र? यो त 21औँ शताब्दीको चरित्रमा छ यो। अब डाइरेक्ट सेना लिएर आउँदैन हो, प्रविधि ल्याउँछ, प्रविधि मार्फत चाहिँ सम्पत्ति सङ्केन्द्रित गर्छ। यतिको डिबेट पनि म भइराखेको देख्दिनँ। कम्युनिस्ट पार्टी भन्छन्, हामीहरू कम्युनिस्ट हौँ भन्छन्। अब निजी क्षेत्रलाई यी क्रान्तिकारी मन्त्रीहरूले ग्राउन्ड ह्यान्डलिङ निजी क्षेत्रलाई दिइयो होइन, नेवानी समाप्त भयो होइन, निजी क्षेत्रका यतिका जहाजहरू आए। ल भन्नु त, नेवानीको इतिहास र थाईको इतिहास एकै वर्ष 2016मा सुरु भएको छ। आज थाईको जहाजले संसारका आदि आकाशहरू ढाकिएका छन्। हाम्रो नेवानी, यसको जिम्मेवारी कसलाई दिने त? अहिले नेपालभरिका सडकहरू म यात्रा गर्दा विमानस्थलहरू देख्दाखेरि बाफ्रे फर्केर हेर्छु क्या म, पूर्वाधार त बनाएको रहेछ भने जस्तो लाग्छ क्या। कालीकोटमा एयरपोर्ट पुगेको छ, महेन्द्रनगरमा एयरपोर्ट पुगेको छ, दिपायलमा एयरपोर्ट पुगेको छ, खाँदबारीमा एयरपोर्ट पुगेको छ। यो इन्टरनेसनल एयरपोर्टलाई हामीले विस्तारसम्म गर्न सकेको छैन। भनेपछि यिनीहरू क्रान्तिकारी कि राजा क्रान्तिकारी भन्ने त देखियो नि त। भ्रिकुटी कागज कारखाना खोल्ने चाहिँ क्रान्तिकारी कि बन्द गर्ने क्रान्तिकारी? ल मलाई भनिदिउँ त। आज बाँसबारी छाला जुत्ता कारखाना भइदिएको भए हाम्रो 1 लाखको सेना छ, 35,000को सशस्त्र छ, 65,000को जनपद प्रहरी छ, यतिका बोर्डिङ स्कुलहरू छन्। त्यतिले मात्रै त्यो जुत्ता प्रयोग गरिदियो भने हामीले जुत्ता त बाहिरबाट ल्याउनै पर्ने थिएन नि त। हामी त्यसमा आत्मनिर्भर हुन्थ्यौँ। पुँजी निर्माण त अनि कुन चाहिँ क्रान्तिकारी त्यसो भने?
त्यसमा हामी क्रान्तिकारी भएर त्यो खाइसक्यौँ।
मैले यही एउटा अन्तर्वार्तामा यो कुरा भनेको, एउटा लाल बुजकरले के भन्यो भने त्यसो भने त सरको तर्क अनुसार पञ्चायत ठिक थियो भन्नुपर्ने हुन्छ भन्यो। अनि मैले भने पञ्चायतले राम्रो गरेको छ भने यो त गर्यो भन्नु पनि पञ्चायत पञ्च हुनु हो। उद्योग खोल्यो उसले, ट्रली जस्तो भनौँ न, होइन होला, मैले त ट्रली देखेको छु, म ट्रलीमा चढेर हिँड्थेँ। अनि ट्रली खोल्यो पञ्चायतले, साझा खोल्यो पञ्चायतले। अब यिनीहरूले ट्रली पनि बन्द गर्यो, साझा पनि बन्द गर्यो। कुन चाहिँ क्रान्ति त त्यसो भने? जस्तो भ्रिकुटी कागज कारखानाको कुरा म पटक पटक गर्छु नि, त्यसमा चाहिँ लोक्ता प्रयुक्त हुन्थ्यो। लोक्ता चाहिँ रोप्नु पनि नगर्ने, आफै जङ्गलमा उत्पादन हुने, जसरी यो कर्णालीतिर पाइने टिप्ने के अरे त्यो
हेर्छ
यार्सा, जसरी यार्सा बन्छ, यार्सा खेती होइन नि त, प्रकृति प्रदत्त हो नि। त्यो यार्सालाई मात्रै हामीले ठिक व्यापार गर्न सकेको खण्डमा साँच्चै नेपालीहरू स्विजरल्यान्ड हुन्छ। जस्तो पञ्चायतका पालामा कृषकहरूलाई आत्मनिर्भर बनाउनको लागि उसले ओखरको खेती भन्यो, चियाको खेती भन्यो, अदुवाको खेती भन्यो, अलैँची भन्यो, पशुपालन, यो विधिबाट ओखर त्यसको बिरुवा गाउँ गाउँमा पुर्याएको मलाई आफै थाहा छ क्या। मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, त्यसपछि मेरो दाई प्रधान पञ्च हुनुभयो। त्यही अलैँचीको खेतीले गर्दाखेरि म 40 वर्षपछि अस्ति मेरो गाउँमा गएँ, त्यो गाउँको चाहिँ भूगोलै चेन्ज भएछ। किनभने त्यहाँ चाहिँ मेरो पालामा चाहिँ कोदो, आलु, मकै यस्तोको खेती हुन्थ्यो। अहिले त्यो जम्मै ठाउँमा चाहिँ अलैँची लगाइएछ र त्यहाँ चाहिँ ठुल्ठुला बडेमाका उत्तिसका रुखहरू रोप्न थालिएको थियो। 40 वर्षमा त उत्तिसको रुख अँगालोभरिको भएछ। अहिले त्यो उत्तिसको काठ लिनको लागि 101 चाहिँ गाडीहरू पुग्ने, मेरो गाउँमै सडकै पुगिसकेको अवस्था भएछ। त्यो अलैँचीले गर्दाखेरि मेरो त्यो गाउँ त दुलै सिँगारे जस्तो देखेँ मैले। अब कृषि प्रणाली बदलियो, किनभने हिजो वर्षभरि लगाएर चाहिँ एक मुरी कोदो अथवा मकै यस्तो हुन्थ्यो भने अब अहिले त्यो कोदोको मूल्य चाहिँ मानिलिउँ 2000 1500 हुन्थ्यो भने त्यही ठाउँमा चाहिँ अलैँची खेती गऱ्यो भनेदेखि 5 मन अलैँची भयो भनेदेखि 3 वर्ष खाने नगद आइपुग्छ। त्यसबाट छोराछोरी पढाउन पनि सकियो, औषध उपचार गर्न पनि सकियो, मेहनत पनि कम गरेर भने के अलैँची रोप्यो, पानी अलिकति लगाइदियो, सारा कुरा। त यो विधिबाट उनीहरूले चाहिँ एउटा आर्थिक प्रणाली दिन खोजे। अब हामीले के गर्यौँ त्यसो भने अब यो पञ्चायतको बेलाको कुरा भयो, ल अहिले हामीले के गर्यौँ त? ल अब उनीहरूले बजार व्यवस्था पनि गर्न सकेका थिए। त्यति बेला अलैँचीको मूल्य प्रति मन 1.5 लाखसम्म पर्थ्यो, त्यो मलाई नै थाहा छ। अहिले त्यो घटेर 24,000मा आएको रहेछ। अब यता आउँ, 7 वर्षदेखि उखु कृषकको मूल्य चाहिँ भुक्तानी हामीले गर्न सकिरहेको छैन। त्यो मिल मालिक जम्मै दलका नेताहरू रहेछन्। लुम्बिनीको नेपाली काङ्ग्रेसको संसदीय दलको उपनेताले एउटाले मात्रै किसानहरूलाई चाहिँ 22 करोड भुक्तानी दिन बाँकी रहेछ। अब उनी हुन् नि त, नेपाली काङ्ग्रेसका पनि हुन्, संसदीय दलका उपनेता पनि छन्, प्रजातन्त्रवादी पनि भन्छन् होला। त्यसो भने उनको यो व्यवहार चाहिँ प्रजातन्त्रवादी हो कि होइन त? प्रश्न उठ्यो कि उठेन? धर्मनिरपेक्षताको हकमा पनि यही हो, सङ्घीयताको हकमा पनि यही हो, समानुपातिकताको हकमा पनि यही हो। हामीले समानुपातिक व्यवस्था त ल्यायौँ, तर समानुपातिकताको नाममा हाउसमा कसलाई लग्यौँ त? राजदूत कसलाई बनायौँ त? यसमा हामी इमान्दार हुने कि नहुने भन्ने प्रश्न हो। यसमा इमान्दार हुने हो भने मात्रै अब हामी अर्को तेस्रो जनआन्दोलन भन्छन् नि यिनीहरू
सुरु गर्ने रे त तेस्रो जनआन्दोलन सुरु गर्ने भनिसक्यो त नारायण वाग्लेहरूले।
हो।
फागुन 7 गतेबाट तेस्रो जनआन्दोलन नेपालमा सुरु भयो नागरिक समाजको तर्फबाट।
त्यसगरी म
नागरिक समाजै हो क्यारे डाक्टर साहब पनि, खोइ नजाने डाक्टर साहब हजुर पनि त्यसमा सरिक नहुने।
होइन मेरो त मलाई ग्यारेन्टी चाहियो, यो जनआन्दोलन पद र प्रतिष्ठाको लागि होइन, ओलीको ठाउँमा प्रचण्ड होइन। त्यसको सुनिश्चितता भएपछि मात्रै म चाहिँ अगाडि बढ्छु। किनभने हामीले कतिचोटि प्रचण्ड जन्माउने, कतिचोटि बाबुराम ओली जन्माउने हो, नोकरौँ हामी यिनीहरूका। के को लागि तेस्रो जनआन्दोलन? भरे त्यो अराजकतामा गएर देशै रहेन भने अनि कहाँ जनआन्दोलन गर्ने त भोलि? यो त्यहाँ पुग्दैन भन्ने ग्यारेन्टी खोइ? ल तेस्रो जनआन्दोलन भयो। हिजो पो राजा थियो, उसँग राजा के अधिकार थियो? उसले चाहिँ बाटामा हिँडेका मान्छेलाई सांसद भनिदियो, मरेको संसदलाई पुनर्स्थापना भयो भनिदियो। अहिले विद्या भण्डारीसँग त्यही अधिकार छ? त्यसपछि त्यो अराजकतामा जाने भयो, अर्को संविधान निर्माण गर्नुपर्ने भयो। त्यो कस्तो हुन्छ त?
फेरि त्यहाँ ओलीको उदय हुँदैन भन्ने कुराको के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? किनभने सबै प्रधानमन्त्रीले हाउस त विघटन नै गरेका छ, शेरबहादुरले गरेका छ, गिरिजाले गरेका छ, मनमोहनले गरेको छ। मनमोहनको हाउस विघटन गर्ने स्वयं माधव नेपाल हुन्। केपी ओलीले नै गरेको के नयाँ छ र यहाँ? यसको ग्यारेन्टी बिना गइएको तेस्रो जनआन्दोलनको लक्ष्य के हो, गन्तव्य कहाँ हो त? कहाँ पुग्छ त्यो? यसले अराजकताको एउटा बाटो त लिँदैन, त्यसबाट कुनै अकल्पनीय परिणाम त आइपुग्दैन।
जसरी एउटा नागरिक समाजको नाममा जनआन्दोलन भनेर जे एउटा एक्सर्साइज गर्न खोजिए जस्तो देखिन्छ, यो चाहिँ पवित्र छ त डाक्टर साहब? एउटा प्रश्न नि, त्यहाँ भएका मान्छेहरू या त्यो प्रवृत्ति या तिनीहरूले गर्न खोजेका कुराहरू यसो हेर्दाखेरि जुन मान्छेहरू आउनुपर्ने, जस्तै सुन्दरमणि दीक्षितै आज हुनुहुन्न त्यो समाजमा, उहाँ आन्दोलन गर्ने बेला यो होइन भन्दै हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी त्यो भन्दै हुनुहुन्छ, अरू अरू पनि खुल्न सक्नु भएको छैन, तर केही अनुहारहरू त्यसरी लागिरहेछन्, पछाडि के छ बिहाइन्ड the scene मान्छेले चाहिँ त्यो प्रश्न पनि गरे नि।
होइन, यो त गुटबन्दीबाट अगाडि आएको भन्ने कुरा प्रष्टै देखिन्छ र एउटा सङ्कीर्ण स्वार्थले त्यहाँ काम गरेको भन्ने कुरा पनि प्रष्टै देखिन्छ। उहाँहरूको विश्वसनीयतामा चाहिँ म प्रश्न उठाउन चाहन्न। खालि मेरो अपेक्षा के छ भने यसको सुनिश्चितता चाहियो। जुन चाहिँ मैले हिजो एउटा अखबारमा हेडलाइन पनि देखेँ, हामीले ओलीको ठाउँमा प्रचण्डलाई ल्याउने हो भने तेस्रो आन्दोलनको अर्थ छैन भन्नुभएको छ देवेन्द्र राज पाण्डेले। त्यो मलाई निकै सटिक लाग्छ र मेरो पनि मर्म र भावना त्यही हो। यो एक नेतालाई विस्थापित गरेर अर्को नेतालाई ल्याउने कुरासँग सम्बन्धित छ भने त्यो नागरिक आन्दोलन होइन, त्यो सङ्कीर्ण राजनीतिक स्वार्थसँग त्यो जोडिन्छ भन्नुभन्दा पनि यसले के परिणाम दिने हो त भन्ने कुराको ग्यारेन्टी आजको प्रश्न हो। ग्यारेन्टी हुनु पर्यो, ओलीको ठाउँमा प्रचण्ड ल्याउनको लागि यो आन्दोलन भइरहेको छैन, यो ग्यारेन्टी हुनु पर्यो। अर्को ग्यारेन्टी यिनीहरूले के गर्नु पर्यो भने यो नेतृत्व असफल भयो, यसमा अर्को नेतृत्व स्थापित गरौँ, त्यसको ग्यारेन्टी र सुनिश्चितता खोजौँ।
त्यो कुरा त भएकै छैन, खालि उनीहरूले संविधान यो संसद विघटन गरेर संविधानमाथि हत्या गरे प्रधानमन्त्रीले, पुनर्स्थापना हुनुपर्छ भनेपछि त आउने त प्रचण्डै होला, फेरि अर्को चाहिँ अस्थिरताको खेती नै होला नि त। मानौ संसद पुनर्स्थापना भयो भने पनि अर्को आकाशबाट मान्छे ल्याउने पनि होइन होला, मङ्गल ग्रहबाट ल्याउने पनि होइन होला, यिनै अहिलेको संसद भित्र भएकै मान्छेहरू पुनर्स्थापित भएर फेरि त्यही दाउपेचको खेल त खेल्ने होला नि। अनि यसका लागि नागरिक समाजले आन्दोलन गरेर सहयोग गर्न हुन्छ कि हुँदैन भन्ने एउटा कर्नर क्वेसन चाहिँ त्यहाँनिर छ नि डाक्टर साहब, त्यसलाई के भन्नुहुन्छ?
होइन, त्यो त विषय नै अहिले यहाँ आकर्षित हुँदैन, किनभने अहिले यो विषयको छिनोफानो गर्ने ठाउँ भनेको चाहिँ अदालत बनेको छ। अदालती निर्णय बिना यो बाटोमा गइयो भने जुन यो त झन् अदालतमाथिको हस्तक्षेपको कुरा हुन्छ, यो त झन् गर्नै हुँदैन। त्यसो भने नागरिक समाजले पनि विधिको शासन त मान्छ होला। यदि ऊ नागरिक समाज हो भने उसले विधिको शासन मान्नै पर्छ। विधिको शासन मान्नै पर्छ भने त सर्वोच्चको निर्णय त पर्खिनै पर्यो नि त। सर्वोच्चको निर्णय नआउँदै नागरिक समाज सडकमा जानु भनेको त अनि ऊ विधिको शासन मान्छ मान्दैन भन्ने प्रश्न आकर्षित भयो नि त। यो त झन् गल्ती हुन्छ। अहिले 4 न्यायाधीशहरूको कुरा पनि त्यही हो। राजनीतिक दलहरूको निर्वाचन आयोग हेर्ने, न्यायाधीशहरूलाई अफगानिस्तानको हालत होला भनेर धम्क्याउने, केपी ओली तेरो पोइ, केपी ओली
सडकबाट न्यायाधीशहरू थुत्ने दिन आउन सक्छ भनेर भन्नुभयो पूर्व सभामुखले, के यो भने के हो डाक्टर साहब?
अब होइन, त्यो त अराजक, अघि मैले भने नि यो सबै अराजकतामा गएर टुङ्गिने कुरा हुन्छ। यो अराजकतालाई नै प्रवर्धन गर्ने बोली छ यो, किनभने कार्यकर्ताले पनि भनिसकेका छन्।
त्यसपछि त त्यो भोइस त रामकुमारी झाँक्रीहरूले क्यारी गरिसके, त्यो सुने उनीहरूले पनि त्यही भन्न थालिसके, थुत्ने हो, थुत्ने दिन आउन सक्छ, हाम्रो प्रतिकूल निर्णय भयो भने न्यायाधीशहरू थुतिन्छन्।
होइन, अब रामकुमारी झाँक्री भन्दा पनि सिनियर हुने त राजेन्द्र पाण्डेले नै हाम्रो पक्षमा चुनाव चिन्ह नहुने हो भने निर्वाचन आयुक्तहरू कसरी हिँड्दा रहेछन् हेरौँला भनिसकेका छ।
अब त्यसले प्रभाव पर्दैन।
कार्यकर्ताहरूले सडकमा चाहिँ देख्यो अफगानिस्तानमा कसरी न्यायाधीशहरू मारिए, तिमीहरूको पनि त्यही हालत हुन्छ, विचार गरेर न्यायाधीश हो भनिसकेका। यो भनेको त काटमारकै कुरा आयो, मांसाहारी भन्ने कुरा नै यही हो नि त। ए मिलिरहेछ नि सबैको आवाज। यसले चाहिँ विषयलाई कहाँ पुर्याउँछ, मेरो चासो त्यो मात्रै। यो विषय के गन्तव्यमा त पुग्छ, यसपछि के आउँछ त? ल यति गरेर केपी ओलीलाई चाहिँ सिंहासनबाट चाहिँ ओह्रालियो, अनि त्यसो भने के केपी ओलीमाथि राजनीतिक प्रतिबन्ध लाउने हो त? त्यसो भने उनीसँग एउटा राजनीतिक शक्ति रहँदैन। ल पुनर्स्थापित भयो, त्यसपछि के हुन्छ त? पुनर्स्थापित भएन भने त निर्वाचनको बाटोमा जान्छ।
उहाँहरूले आशंका गरे अनुसार यो प्रतिगमन हो, निर्वाचन नै कहिले हुँदैन। यदि त्यस्तै कुरा भयो भने त हामी त ढाल बनेर उभिन्छौँ नि अब त, किनभने अधिकतम मङ्सिर हो, मङ्सिरभन्दा उता केपी ओलीले शासन गर्ने कुनै पनि वैधानिकता कमान्ड गर्नुहुन्न। हिजैदेखि उहाँको भनाइ के थियो भने म चाहिँ चैतसम्म पार्टीको नेतृत्व गर्छु, तपाईँहरूले मलाई चैतसम्म पनि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भने मङ्सिरमै महाधिवेशन गर्नुहोस्, 2.5 वर्ष म प्रधानमन्त्री रहन्छु, त्यसपछि म दोहोरिएर आउन इच्छुक छैन। यति कुरा थियो। अब उहाँहरू महाधिवेशनको बाटोमा त पटक्कै जानु भएन, किनभने केपी ओलीले यो भनेकै झुट हो, यो खालि राजनीति मात्रै हो।
उहाँले त्यसलाई व्यवहारमा परीक्षण चाहिँ गर्नु भएन।
यस।
ल महाधिवेशन गरौँ, कहिले गरौँ, के गरौँ। अब उहाँ पनि त एउटा अध्यक्ष हुनुहुन्थ्यो, सङ्गठन विभागको प्रमुख चाहिँ वामदेव गौतम हुनुहुन्थ्यो, त्यहाँ सङ्गठनभित्र रहेका बाँकी तमाम कामहरू थिए होला। अब त्यो अगाडि बढाएको त देखिएन, विश्वासै छैन केपी ओलीले महाधिवेशन गरेर हामीलाई दिन्छन् भन्ने विश्वासै छैन। कुरा यति मात्र थियो होइन डाक्टर साहब?
अब केपी ओलीले नदिएर नदिने कुरा हो र प्रचण्ड र माधव नेपाल एक ठाउँमा हुने बित्तिकै त त्यस्ता केपी ओली 10 जना आए पनि के लाग्थ्यो र त्यहाँ? जबरजस्ती गरेर त हुँदैन होला नि, देखिन्छ नि। अहिले नै जनमत नै हामी हेरौँ न, प्रष्ट माधव नेपाल र केपी ओलीसँग छ नि त, के अरे प्रचण्डसँग छ नि त, प्रष्टै छ क्या। तर आफूसँग भएको त्यत्रो शक्तिमाथि पनि उहाँहरूले विश्वास गर्न किन सक्नु भएन भने फेरि अध्यक्ष त एउटा हुन्थ्यो त्यहाँ कि माधव नेपाल हुन्थ्यो कि प्रचण्ड हुन्थ्यो, एउटा त चुक्थ्यो। त्यसपछि उहाँहरूले यो बखेडा झिक्नु भएको छ। यही हो नि त विषय त। उहाँहरू यो सत्य मान्नुहुन्न, सत्य नै नमान्ने हो भने त कहीँ पनि पुग्दैन तर्क।
सत्य स्वीकार्नुहुन्न उहाँहरू, अनि असत्य ल्याएर सत्य चाहिँ यो हो भनेर त्यसलाई चाहिँ प्रस्तुत गर्नुहुन्छ होइन डाक्टर साहब? उहाँहरू त्यो देखियो
बास त्यसबाट त समाधान निस्किन्छ त, देखिछ त बाबा। महाधिवेशनमा माधव नेपाल र प्रचण्ड एक ठाउँमा आउने बित्तिकै केपी ओलीको कसरी विजय हुन्छ भन्नु त? त्यसमा पनि उहाँले म प्रतिस्पर्धामा छुइनँ भनिसक्नु भएको छ, प्रष्ट छ। रह्यो 2 वर्ष चाहिँ प्रधानमन्त्री हुने कुरा, अथवा विद्या भण्डारीले नै भनेको भनेर त्यही बेला के भन्थे भने अन्तिम 1 वर्षको चुनावी सरकारको प्रधानमन्त्रीत्व प्रचण्डलाई दिलाउने ग्यारेन्टी म गरौँला। यो मैले पनि प्रस्ताव गरेको कुरा हो। अन्तिम 1 वर्ष प्रधानमन्त्रीत्व प्रचण्डलाई दिउँ। जहाँसम्म पार्टी अध्यक्षको कुरा छ, माधव नेपाल र प्रचण्ड एक ठाउँमा उभियौँ, केपी ओलीलाई साइजमा राखिदिउँ, सिद्धिहाल्यो नि कुरा। पहिलो त उहाँले म आफै प्रतिस्पर्धा गर्दिनँ भन्नुभएको छ, ल केपीमाथि विश्वास नगरौँ, प्रतिस्पर्धामा जाउँ। त्यसो भने प्रचण्ड र माधव नेपाल एक ठाउँमा हौँ, केपी ओलीलाई हराइदिउँ, सिद्धिहाल्यो नि त कुरा। त्यस कारणले यो जुन उहाँहरूले भनिरहनु भएको छ यो वास्तविकता होइन। वास्तविकता भनेको बेमेल र असमझदारी खडा गरेर यो देश सिद्ध्याउने यो खेल हो। अब यो जानेर उहाँहरू त्यसको पात्र हुनुहोला, नजानेर त्यसको पात्र हुनुहोला, त्यो म भन्न सक्दिनँ। तर यो भनेको गन्तव्यहीन बाटोमा राजनीति लैजाने र यो देश सिद्ध्याउने खेलसँग सम्बन्धित छ। बाँकी चाहिँ आफआफ्ना अभिष्टका र शैलीका कुराहरू मात्रै हुन्,
भनेको यो खालि केपी र प्रचण्डको झगडा या पदको झगडा यति मात्रैमा पनि अब हामीले बुझ्नु भएन। त्यसो भए यो देशै सिध्याउने खेल हो त्यसो भए।
त्यो विषय नै होइन। यो अस्तव्यस्तता र अराजकता खडा गरेर त्यसका बीचबाट यो देशको भाग्य र भविष्य अन्यलग्रस्त बनाइदिने ग्रान्ड डिजाइन हो यो। ठ्याक्कै हो नै त्यही हो। नत्र भने यत्रो 2/3 मास्ने, 50 वर्ष हाम्रो एकता हुन्छ भन्ने, यो एकता भन्ने त भ्रम थियो नि, कल्पित कुरा थियो नि। मैले देख्न सक्दा केपी ओलीले मध्यावधि हानिदिन्छन् भनेर 2 वर्ष अगाडि मैले भन्न सक्दा, अनि कस्ता नेताहरू हुन् जसले केपी ओलीलाई चिन्न सकेनन्, कस्ता नेता हुन् यी भनिदिउँ त? यस्तो पनि नेतृत्व हुन्छ? उहाँहरू त ड्याम असफल हुनुभयो। अब यो असफलतालाई, यो त विष्णु पौडेलले पनि भनेको छ, हाम्रो सचिवालय असफल भयो, हाम्रो असफलतालाई कबुलौँ र थायी समितिमा जाउँ र नेतृत्व हस्तान्तरण, यो त विष्णु पौडेलले पनि भनेको छ र जनार्दनले पनि यसलाई समर्थन गरेको छ।
त्यही त, अब यो त्यही त डाक्टर साहब, हिजो पार्टीमा झगडा आउँदाखेरि ए दुइटै पद छोड कि दुइटा मध्ये एउटा छोड, फलानुलाई तैँले मन्त्री आफूले मात्र बनाइस्, तैँले राजदूत आफै मात्र बनाइस्, खालि पदीय कुराहरू मात्र हिजो थिए नि डाक्टर साहब। अब आज चाहिँ पदको कुरै होइन है, पदको कुरा गऱ्यो भने म माथि एकदम ठुलो अन्याय हुन्छ, मलाई चित्त दुख्छ भन्नुहुन्छ कि उहाँहरू?
त्यो त छँदैछ नि।
हुँदाखाँदाको केपी आफ्नै पार्टीको मान्छे न
होइन होइन, प्रचण्डले नै भन्नुभयो एकता मान्नु नै भएको थिएन, यो एकताको प्रारूप नै मैले खडा गरेको हो र प्रधानमन्त्री तपाईँलाई दिन्छु भन्नुभएपछि उहाँ मुसु मुसु हाँस्नु भएको त उहाँले नै भन्नुभएको छ त, मैले उहाँकै मुखबाट सुनेको यो।
हो।
भनेपछि यहाँ त क्रान्ति, जनक्रान्ति, कार्यनीति, रणनीति, सूत्रात्मक नारा, फलानो उहाँले एमसिसीको नारा then and there कसरी रोक्नुभयो त हिजो? राष्ट्रले देख्यो नि। मैले के भन्दै थिएँ भने यो एमसिसी भन्ने विषय नै प्रचण्डले ल्याएको भन्थेँ नि म। यो पनि केपी ओलीले भन्दै थिए त लीलामणिहरू। अब सायद अब यो भन्दैनन् होला। अब उहाँहरूले
अनि उहाँलाई त त्यहाँ को मान्छे घुसेर नारा लाग्यो जस्तो लाग्यो अरे नि त मनमा फेरि त्यतिखेर
त्यो उहाँलाई लागेको कुरा हो। हामीलाई के लाग्यो भने एमसिसीको नारा त्यहाँ लाग्यो जसलाई then and there प्रचण्डले रोक्नुभयो। तर विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइ भनेको नारालाई त then and there उहाँले रोक्नु भएन। यसबाट के बुझियो भने त्यो नारा उहाँहरूको योजनाबद्ध छ, यो नारा पनि उहाँहरूको योजनाबद्ध छ। यो नारा उहाँहरूलाई लगाउनु छैन, त्यो नारा उहाँहरूलाई लगाउनु छ। यसको स्वामित्व लिने कि नलिने त? नैतिकता भनेकै त्यही हो। मान्छेले व्याख्या गर्छन् ल के हो नैतिकता भनेर। अब यहाँ त गम्भीर नैतिक प्रश्न उत्पन्न भयो नि।
कुरा यहाँनिर आएर गाँठो पऱ्यो होइन डाक्टर साहब?
मैले हिजैदेखि भन्थेँ, यस खोइ त रोकियो, लाग्यो नै लाग्यो नि,
हिजो त्यो नारा लाग्दाखेरि यिनीहरूले रोकेनन्, त्यो नारा लाग्यो, नेताहरूकै अगाडि नारा लाग्यो, त्यो विषयमा बोल्दा पनि बोलेनन्। तर एमसिसी चाहिँदैन भन्ने नारा प्रचण्डले सुन्न किन सकेनन्?
बस। भनेपछि अब भाइहरूले, मैले त भन्छु नि, मलाई सबभन्दा पहिला यो समाजले रथारोहण गराउनुपर्छ। किनभने जे जे मैले कुरा भनिआएको छु विगत समयदेखि, त्यहाँभन्दा परतिर नेपालको राजनीति गएकै छैन। सबभन्दा पहिला मलाई रथारोहण गराउनु पर्यो कि मलाई चाहिँ मेरो नेतृत्वमा चुनावी सरकार बनाउनु पर्यो। ए बाबा, काहीँ न काहीँ त मूल्यवत्ता कायम हुनु पर्यो नि। त्यो हो गणतन्त्र भनेको चाहिँ। यो चाहिँ गणतन्त्रले निर्माण गरेको परिपाटी, यो त थाहा हुनु पर्यो नि त। मैले भने राजाले देश बनाए, राजाहरूले पूर्वाधार खडा गरे, केही त गरे नि। हामी यो मान्दैनौँ। कहाँ हुन्छ? गोर्खाको साम्राज्यवादी विस्तार हो, किर्तिपुरमा नाक काटेको छ, अनि के माओवादी मान्छे खुट्टा काटेको थिएन जनयुद्धमा? जनआन्दोलन मान्छे मर्दैनन्, मधेसवादी आन्दोलनमा 74 जना शहीद भएनन्, हुँदैनन् त्यहाँ चाहिँ। लाहानमा राम कार्कीले छोडेको बन्दुकले 14 वर्षको युवा त मऱ्यो नि त, मर्दैन त्यहाँ चाहिँ, मर्छ त। राम्रो होइन तर घटना त हुन्छन्। भनेपछि त संसारकै काहीँ पनि भनौँ न, भारत कसरी बनाएको छ त, रसिया कसरी बन्यो, चाइना कसरी बन्यो, युके कसरी बन्यो, जर्मनी कसरी बन्यो, इटाली कसरी बन्यो, अनि हाम्रो नेपाल चाहिँ कसरी बन्नुपर्ने त? इतिहासकै सिंहावलोकन गरौँ। त्यो नगरिकन अनि खालि गणतन्त्र खालि गणतन्त्र मात्रै भनेर धर्मनिरपेक्ष सङ्घीयता, धर्मनिरपेक्ष सङ्घीयता अनि आचरण चाहिँ गर्नु पर्दैन। प्रदेश नम्बर 2 मा अनि गर्नु पर्दैन
खालि त्यो शब्द उच्चारण मात्र गर्ने, आचरण नगर्ने। अब उच्चारण र आचरणको बिचको भेद पनि नेपाली जनताले बुझ्नु पर्यो हो डाक्टर साहब?
त, बुझ्नु परेन अब आएर। त्यसकारण मैले के भनेको छ भने यो दुई तिहाई मास्नेहरू चाहिँ दण्डभागी छन्, उनीहरूलाई यस बापत दण्डित गर्नै पर्छ। म त राष्ट्रव्यापी अभियान लिएर निस्किनेवाला छु र म हिँड्छु। यो त ठुलो, यो त राष्ट्रिय बेमानी हो नि। यस बापत कोही न कोही दण्डित हुनैपर्छ नि त। ल ठिक छ, केपी ओली नै यसको लागि सम्पूर्ण जड हो भने केपी ओली पनि त दण्डित हुनु पर्यो। के हो त कुरा? के कारणले यो स्थिति आएको छ त? ठ्याक्कै भन्नु पर्यो। ठ्याक्कै केपी ओलीको मात्रै कारणले हो भने ठिक छ नि त, यसमै सर्वसम्मति कायम गरौँ नि त। के हो त कुरा? अहिले सम्पूर्ण रूपमा केपी ओली भनिराखेका छन्, त्यही हो भने त्यसैमा सहमति गरौँ नि त हामी। के कुरा चाहिँ सत्य हो त यसमा? सचिवालयको बैठक सदाकाल अवरुद्ध भयो, के कारणले हो त? अवरुद्ध भएपछि त्यसलाई फुकाउने वैधानिक विधि नेतृत्वले किन अवलम्बन गरेन त? त्यो पनि प्रश्न पारौँ न त। केले रोक्यो त? बहुमतको प्रक्रियामा जाएर हिजो केले रोक्यो त?
त्यही त डाक्टर साहब, अब हजुरले भन्नुभयो कि प्रचण्ड नै हो एमसिसी ल्याउने भनेर हिजो जसरी भन्दै गर्दाखेरि सामान्यतया अलि अस्वाभाविक जस्तो लाग्थ्यो क्या मान्छेहरूलाई त्यो कुरा सुन्दाखेरि, किन सबैभन्दा धेरै पछि पोषण त केपी ओलीले गरे जस्तो देखिन्थ्यो। एमसिसी पास हुनु पऱ्यो, गर्नु पऱ्यो, गर्नु पऱ्यो, शेरबहादुरलाई र केपी ओलीलाई धेरै ठुलो खसखस थियो, प्रचण्ड मौनै थिए, अझ बढी भीमरावलहरू त उग्राति उग्र त्यसको विरोधमा थिए। र त्यतिखेर पनि डाक्टर साहबले भन्नुभएको थियो आफै रक्षा मन्त्री हुँदाखेरि फाइल लिएर हिँड्ने हिँड्ने भीमरावल हुन् र एमसिसी सुरु गर्ने प्रचण्ड हुन् भनेर डाक्टर साहबले त्यो अभिलेखे पनि हामी सामु राख्नु भएको थियो। ठ्याक्कै अहिले आएर जसरी एमसिसी चाहिँदैन भन्दा प्रचण्डको शिर नुगेको जुन दृश्य देखियो त्यो प्रमाणित भयो होइन डाक्टर साहब?
होइन, त्यहाँ शिर निहुरेको उठेको भन्ने कुरा होइन, उहाँले रोक्नु भएको छ।
उहाँले रोक्नुभयो, पछि फेरि दोहोरिँदाखेरि उहाँको अनुहारको त्यो भाव हेर्दाखेरि ठ्याक्कै उहाँको शिर झुक्यो कि एमसिसी चाहिँदैन भन्दा नेपालको राष्ट्रवादी नेताको शिर झुक्यो कि डाक्टर साहब? त्यहाँनिर भुइँमा हेर्नुभयो उहाँले बडी ल्याङ्ग्वेज।
होइन, त्यो शिर झुक्ने भन्ने कुरा त्यो त बडी ल्याङ्ग्वेज भयो। ठ्याक्कै उहाँले रोक भन्नुभएको छ, then and there किन लगाएको नारा भनेर त्यहीँ नै भनिरहेछ र उहाँ मुभै हिँडी नै दिनुभएको छ त्यहाँबाट। त्यति चाहिँ उहाँ त्यसबाट चाहिँ आत्तिनु भएको छ।
एकदम हताश देखिन्छ होइन उहाँको त्यो बढी
हताश सतास होइन, एकदम त्यहाँ एकदम किन लगाएको भनिरहेछ, रोक भन्ती पम्पालाई भनिरहेछ होइन।
ठाडे उहाँले त्यो रोकै भन्नुभयो, एमसिसी चाहिँदैन भन्ने उहाँले रोक भन्नु।
त्यसपछि उहाँले पत्रकार सम्मेलन गरेर स्पष्टीकरणमा इत्यादिमा चाहिँ के के जाति त्यो अर्को कुरा भयो,
त्यो त अब समय रहेपछि के भनेर मिलाउने भन्ने कुरा होला, तर तत्क्षण जे प्रतिक्रिया दियो त्यो चाहिँ नेचुरल हुन्छ होइन डाक्टर साहब?
मिलाउने भन्ने कुरा अर्को भयो। यस अनि ती रोकेको छ त। जस्तो अघि विद्या तेरो सिन्दुर खैवालामा उहाँहरू बोल्नु अहिलेसम्म मलाई लाग्छ प्रतिक्रिया दिनुभएको छैन, हो कि होइन? विद्या भण्डारीको बीच बचाउ गर्नुपर्ने त मेरो त झन् कुनै आवश्यकतै छैन नि। विद्या भण्डारी त राष्ट्रपतिको लागि एक दिन पनि लायक होइन भन्ने त मेरो मान्यता हो। तर राष्ट्रपति भइसकेपछि त यो देशको राष्ट्रपति हो नि त। त्यसो भने त भोलि मलाई भाइहरूले पनि नमाने भयो त, गुरु सुरु छोडिदियो लात मारिदियो भने पनि त भयो त्यसो भने त। तर गुरु त गुरु नै हुन्छ नि त। जब गुरु भइसक्यो भने त सिद्धियो, गुरु भयो त्यो। अब भने चाहिँ संवैधानिक निकायमा पुगेका पदाधिकारीहरू त मेरो भनाइ उपयुक्त विधिबाट पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ। त्यसमा मेरो ठुलो रिजर्भेसन छ। अब विद्यालय राष्ट्रपति बनाएको त फेरि प्रचण्डहरूले नै हो। अब उहाँहरूले बनाए, जस्तो भनौँ न अहिलेको प्रधान न्यायाधीश उहाँहरूले नै बनाएको हो। अब उहाँ प्रधान न्यायाधीश हुनुभयो भनेपछि त उहाँले दिएको फैसला त पर्खिनु पर्यो नि।
उहाँहरूले भन्दा पनि उहाँले नै चाहिँ रहेछ अझ 31 दिनसम्म संसदीय सुनवाईमा समयबद्ध, मलाई लाग्छ सबैभन्दा धेरै समय सुनवाईको लागि लागेको मध्ये एकजना चोलेन्द्र शमशेर हुनुहुन्छ र अन्तिममा प्रचण्डले नै डन गरेपछि फेरि कुरा मिलेको रहेछ है।
यस उहाँले नै हो। यस यस ठ्याक्कै ठ्याक्कै उहाँ नै हो। यस ठ्याक्कै त्यही कुरा हो। सबभन्दा पहिलोपटक नेपालमा गणतन्त्रको कुरा गर्ने कानुन मन्त्री भएका बेला उहाँको नियुक्ति भएको छ। यदि त्यो पात्र उपयुक्त थिएन भने त अनुपयुक्त पात्रलाई उहाँहरूले किन अगाडि बढाउनु भयो त? प्रश्न त आयो। त्यो भएको हुनाले यसको सापेक्षतामा विषयलाई बुझ्नुपर्छ भन्दै मैले के भनेको भने यो एमसिसी भन्ने वस्तु चाहिँ ठ्याक्कै बाबुराम प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री भएका बेला स्थापित भएको प्रक्रिया हो। ठ्याक्कै एक्ज्याक्टली त्यति बेला पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। कि प्रचण्डले भन्नु पर्यो मलाई भ्रममा राखेर बाबुरामले यो गरेको भनेर। बिचमा बाबुरामले यो एमसिसीको प्रकरण आउँदाखेरि तीन हात उफ्रेर चाहिँ सपोर्ट गर्नुभएको थियो। किन होला त्यति बेरसम्म उहाँ मधेसवादी भइसक्नु भएको थियो, किन होला भन्ने मलाई लाग्थ्यो। म क्रोनोलोजी हेर्दै गएँ, जाँदाखेरि त यो ठ्याक्कै बाबुरामको पालामा भएर रहेछ। त्यसपछि खिलराजको सरकार बन्यो, त्यसपछि सुशील कोइरालाको सरकार बन्यो, त्यसपछि केपी ओलीको सरकार बन्यो। केपी ओलीको सरकारमा भीम रावल डिपिएम हुनुहुन्छ। त्यसपछि प्रचण्डको सरकार बन्यो, त्यहाँ
महरा अर्थमन्त्री
महरा अर्थमन्त्री हुनुहुन्छ। अब त्यसपछि मात्रै
केही महत्त्वपूर्ण प्रक्रिया त्यतिखेर पनि अगाडि बढेको छ।
होइन, क्रमशः गइराखेको छ।
खालि हस्ताक्षरको चरणमा आउँदाखेरि मात्रै ज्ञानेन्द्र बहादुर अर्थमन्त्री र शेरबहादुर थिए, पछि सही गर्न मात्रै।
ज्ञानेन्द्र त बिचरा सही गर्न गए मात्रै हो, उहाँ त सही गर्न मात्रै गएको हो।
अझ अहिले केपी ओलीले त खालि त्यसको एउटा अविच्छिन्न उत्तराधिकारीका रूपमा टेक ओभर गरेर मात्रै पास गर्नुपर्छ भन्ने देखिन्छ। त्यो बाबुरामदेखि केपी ओलीसम्म आउँदा पनि त्यो अविच्छिन्न उत्तराधिकारीका रूपमा यो विषय आएको देखिन्छ होइन डाक्टर साहब?
केपी ओलीको त यसमा मतलबै छैन भने, कुनै मतलबै छैन केपी ओलीलाई यसमा।
अझ बढी अझ बरु
केपी ओली अब केपी ओली सजिलै होइन हाम्रो संसदले ओके गरेन यस्तै भयो भन्नको लागि उहाँसँग प्रशस्त नैतिक अधिकार छ। किनभने भनिहाले 6-7 वटा सरकार छन् यसमा। जस्तो
बाबुरामको पालादेखि केपी ओलीको पालासम्म आउँदा काँध गल्ली गरी बोकेर ल्याउने मान्छे त प्रचण्डै रहेछन् नि त। त्यसो भए एमसिसीलाई
ए बाबा यही भनौँ न, बाबुराम बाबुराम भइहाले, खिलराज प्रचण्डै भइहाले, प्रचण्ड प्रचण्डै भइहाले, शेरबहादुर प्रचण्डै भइहाले।
त्यो पनि प्रचण्डै भइहाल्यो,
अनि यहाँ 4-4 6वटा क्याबिनेटमा 4वटा क्याबिनेटको प्रधानमन्त्रीको अथवा ओनरसिप स्वतः प्रचण्डलाई जान्छ। किन
प्रचण्डसँग छ,
शेरबहादुरलाई बनाएको पनि प्रचण्डले नै हो।
प्रचण्डले नै हो। खेल त छर्लङ्गै छ नि होइन डाक्टर साहब?
अनि यसमा पनि यो डिबेटको विषय हो।
यसरी हेर्दाखेरि त
अनि बिचरा जाबो केपी ओलीलाई अनि यो एमसिसीको त काण्ड त्यो त छेउ छँदैछ। अब अहिले के भन्छन्, एमसिसीले गर्दा चाहिँ केपीले हाउस विघटन गरेको भन्छ, टोटल भ्रम हो यो। यो सत्यसँग कहीँ पनि मेल खाँदैन यो एमसिसीसँग यो जोडिँदै जोडिँदैन यो। त्यसो भने पुनर्स्थापित हुन्छ।
हो।
पुनर्स्थापित भयो भने प्रचण्डले के भूमिका, यो पनि हामी रेकर्ड गरिराखौँ न, उहाँले के भूमिका खेल्नुहुन्छ त त्यसो भने भोलि?
ल संसद पुनर्स्थापना भयो रे, प्रचण्डै प्रधानमन्त्री भयो रे, एमसिसी रोक्छन् कि रोक्दैनन् प्रचण्डले?
भयो भयो रे भयो रे रोक्छ नि त। यो पनि रेकर्ड मैले हिजै भनिरहेको थिएँ नि, उहाँले 2.5 वर्षको प्रधानमन्त्री त छोडे भन्नुभएको थियो, गलत है भनेको थिएँ नि मैले, छोडे भन्नुभएको थियो उहाँले। यो पनि त्यसो भने रेकर्ड गरिराखौँ न त हामी, के गर्नुहुन्छ त भोलि उहाँले। त्यस कारण यी सब कुराहरू होइनन्।
राजनीतिमा निष्ठाले मात्रै पुग्दैन, इमान्दारिता पनि चाहिन्छ।
के गर्नुहुन्छ त डाक्टर साहब? आज यो पनि एउटा प्रेडिक्सन गरौँ न, धेरैवटा प्रेडिक्सन हाम्रो मिलेको छ। अब यो संसद पुनर्स्थापना होला नहोला आफ्नो ठाउँमा छ, खालि भयो भन्ने आलोकमा रहेर कुराकानी गर्दा मानव प्रचण्ड प्रधानमन्त्री भयो भने उनले एमसिसीको फाइल अगाडि बढाउँछन् होइन डाक्टर साहब?
एमसिसी जो बाइडन अमेरिकाको न्यू प्राइम प्रेसिडेन्ट भएपछि अमेरिकाले नै यसलाई स्थगन गर्यो भने म भन्न सक्दिनँ, होइन भने सुरेन्द्र केसी प्रधानमन्त्री भए पनि एमसिसी गयो, पास, सिद्धो कुरा, यसमा डिबेटै गर्नु पर्दैन। प्रचण्डको के कुरा गर्नु हो, मै प्रधानमन्त्री भएँ भने पनि एमसिसीको फाइल अगाडि बढाउँछु, उपाय हुँदैन। प्रचण्डको जहाँसम्म कुरा छ, उनले त यो भेनेजुएला प्रकरण लगत्तै जो अमेरिकी राजदूतसँग भेटघाट गरेर अमेरिकाको भ्रमणमा निस्के त्यही बेला एमसिसी ओके गरिदिइसकेको छ। यो सबै देखावा हो।
उयो ढाँटेको कुरा काटे मिल्दैन भने जस्तो चाहिँ अस्ति भयो।
त्यो त त्यहीँ देखियो, त्यो त त्यहीँ देखियो नि भाइ। एउटै उपाय के छ भने मलाई रथारोहण गराउनु पर्यो, कहिले गराउने यसमा मात्रै डिबेट गरौँ, अरूमा डिबेट गरेबाट केही पनि निस्किँदैन। किनभने निष्ठाले भनेको छु नि मैले, उनीहरूले पदको लागि भनेका छन् होइन, मलाई पनि उनीहरू जस्तै सम्झेका छन् र सुरेन्द्र केसी पदको लागि कराउँछ भनेका छन्। मैले वार्न गर्दा गर्दै विश्वविद्यालय बर्बाद भयो, टिचिङ हस्पिटल बर्बाद भयो, देशको कुटनीति बर्बाद भयो, कम्युनिस्ट आन्दोलन बर्बाद भयो नि त। यिनीहरू बेइमानहरू हुन् है, यिनीहरू कम्युनिस्ट होइनन् न मैले भनेको, कम्युनिस्टको बाटोमा गइरहेछ त नेपालको राजनीति। दुई तिहाईले परिणाम दिँदैन, पार्टी एकताले परिणाम दिँदैन है भनेको हो नि त। दियो त पहिला कहिले मेरो रथारोहण गराउने हो, यसमा डिबेट गरौँ बाबु। यी दुःखी तिर्कीको बारेमा डिबेट गर्नुको मैले त कुनै अर्थ बन्दैन। कि सामाजिक आर्थिक मुद्दामा डिबेट गरौँ, जहिले पनि को प्रधानमन्त्री होला, कसकी स्वास्नी राष्ट्रपति होली, कसकी बुहारीको के होला, यो पनि कुनै राजनीति हो भने।
अनि मान्छेलाई कतिसम्म भ्रममा राख्न सक्ने त क्या डाक्टर साहब? एमसिसी विरोधी प्रचण्ड के त्यो छ नि त जबरजस्त लादिएको एउटा बिम्ब त उनी आफैले धोती खुस्कियो फेरि मजासँग। फेरि उहाँले के देख्नुभयो यसो भने घुसपेट देख्नुभयो के, घुसपेट को छिरेर एमसिसीको विरुद्ध नारा लगायो भन्ने आयो अरे उहाँलाई इमिडिएट प्रतिक्रिया चाहिँ त्यो आयो।
अब त बोल्नु परेन नि, अब बोल्नु पऱ्यो त, अब खोइ त
अनि त्यो भएर मैले रोकेँ भन्नुहुन्छ भोलिपल्ट आएर।
त्यो उहाँहरूको समस्या हो। उहाँहरू त यो ट्याक्सी काण्डमा पनि घुसपेट भन्नुहुन्छ नारा, त्यसो भने विद्यावाला चाहिँ तेरो सिन्दुर खोइ चाहिँ के हो, त्यो चाहिँ घुसपेट हो कि होइन त? उहाँहरूमा सांस्कृतिक विचलन छ भन्ने देखिन्छ, उहाँहरूमा रूपान्तरण छैन भन्ने देखिन्छ, उहाँहरूमा निष्ठा छैन भन्ने देखिन्छ। यो ढाँटढुट गरेर अब चल्दैन। खालि मान्छेलाई मन्त्री बनाउँदै फलानु बनाउँदै राजनीति अगाडि लैजाने प्रक्रिया हो, यही नै त्रुटि छ। राजनीति पदको विषय होइन, राजनीति निष्ठाको विषय हो।
अब खालि एउटा अब अर्को विषय कुन समय आएपछि हुन त एक खालले पुष्टि जस्तै छ, अझ पुनर्पुष्टि हुनको लागि एउटा एमसिसी प्रचण्डले ल्याएको डाक्टर साहबले त्यतिखेर भन्नुभएको विषय, संसद विघटन हुन्छ मध्यावधिमा जान्छ डाक्टर साहबले त्यतिखेर भन्नुभएको विषय, र अर्को विषय पनि यो कुलमानलाई नियुक्ति हुन नदिने पनि प्रचण्ड हुन् भन्नुभएको छ है त्यतिखेर रिक्सै मोलेर, जबकि प्रचण्डको मान्छे भन्ने थियो है कुलमान घिसिङलाई भन्दाखेरि।
त्यो त अहिले
अब यो पनि एक ढङ्गले पुष्टि होला फेरि कुनै दिन।
वर्षमानले भनिसकेको छ नि, हामी चाहिँ जनयुद्ध लडेर आएका मानिसहरू हौँ, सेनाको बख्तरबन्द गाडीसँग डराउँदैनौँ। त्यो हो भने त हिजो चाहिँ जलस्रोत मन्त्री हुँदा हामी लडेर आएका हौँ, एउटा मन्त्रालय पनि हामीले सञ्चालन गर्ने हैसियत राख्दैनौँ भने हामी चाहिँ पन्छिन्छौँ भन्न सकेको भए र कुलमानको नियुक्तिको कुरालाई सुनिश्चित गरेको भए त्यो कुरा हिजो चाहिँ लुरुक्क पुछार लुकाएर केपी ओलीले जे भन्छन् त्यो इसारा परिपालन गर्दै जाने र कुलमानको नियुक्तिसम्म नगर्ने, अनि आज चाहिँ जनयुद्धको धाक लगाउने मिल्छ? अहिले आएर जनयुद्धको धाक लगाउने हो? जनयुद्धको धाक लगाउने बेलामा बेचेर त्यसलाई बेचलन गरेर खाने, जब जनयुद्धको परिपाटी समाप्त भइसक्छ त्यसपछि जनयुद्धको धाक लगाउने हो? सेनाले त आफ्नो नियमित अभ्यास अन्तर्गत चाहिँ बख्तरबन्द गाडी देखाइराख्यो, त्यसो भने के ती बख्तरबन्द गाडीहरू कहिले बाहिर ननिकाल्नु, उसले आफ्नो नियमित अभ्यास पनि गर्न नपाउने? त्यसो भने किन ल्याउनु पर्यो? जस्तो अहिले त्यहाँ रेल ल्यायो भनेर चाहिँ चोपेर आएको, सञ्चालन नगर्ने भने किन ल्याउनु पर्यो त्यो रेल? के कारण ल्याएको हो त्यो रेल? 80 करोडको त्यो रेल भन्ने छ। अब त्यो ती मकिन्छ र ध्वस्त हुन्छ। त्यो रेल ल्याउने निर्णयमा यी क्रान्तिकारी कुरा गर्ने मन्त्रीहरू संलग्न छन् कि छैनन्? जुन ग्राउन्ड ह्यान्डलिङको कुरा यिनीहरूले मैले भनिराखेको छु, ग्राउन्ड ह्यान्डलिङ पनि केपी ओलीकै हो। त्यो निजी क्षेत्रलाई के दिनु होइन भने तिमीलाई मन्त्रीबाट निकाल्छु भनेको हो कि कमिसन खाएर उनीहरूले त्यो ग्राउन्ड ह्यान्डलिङ निजी क्षेत्रलाई दिएको?
त्यतिखेर त डिफेन्स गर्दै थिए नि उनीहरू कमरेडहरू।
अनि यो मिल्दैन, यो ठगी हो।
बा भनेको त यस्तो हुन्छ, मेरा बाले सानैमा छोड्नुभयो, बाको माया मलाई केपी ओलीले दिनुभयो भन्नुहुन्थ्यो कमरेडहरू त्यतिखेर।
यो राजनीतिक बेइमान,
अहिले केपी ओलीलाई बा भने भने फेरि गाली गरिरहनु भएको छ कि डाक्टर साहब?
यसको त केही उपाय छैन। किनभने अघि मैले भने राजनीतिमा निष्ठा, इमान्दारिता, पारदर्शिता अनिवार्य हुन्छ। त्यो नगर्ने हो भने त्यो राजनीति हुँदैन, ठगी हुन्छ। त्यसकारण नेपालको राजनीतिमा राजनीति छैन, ठगी मात्रै छ। यो भाइ भतिजा बनाउने, स्वास्नी छोरी बोकेर हिँड्ने प्रणाली कहिले पनि राजनीति हुँदैन। कम्युनिस्टको त धेरै पर पनि नाता छैन योसँग, धेरै धेरै पर नि। सिम्पल राजनीतिमा पनि के हुन्छ? पारदर्शिता हुन्छ, निष्ठा हुन्छ, प्रतिबद्धता हुन्छ सिम्पल राजनीतिमा। त्यही अन्तर्गत राजाहरूले देशको पूर्वाधार खडा गरे, यो राष्ट्र निर्माण गरे। पृथ्वीनारायण शाह त आफै खुँडा खुकुरा लिएर चाहिँ उनी चाहिँ 32 वर्ष शासन गरे होला। त्यसमा मलाई लाग्छ 2 वर्ष पनि राजकाजको एउटा ठाँटबाटमा उनी कति वर्ष त नुवाकोटै बसे दरबार छोडेर, किर्तिपुरमा आफै लडे, यो कान्तिपुरको आफ्नै कमान्डमा उनले कब्जा गरेका हुन्। त्यो मात्रै चाहिँ निष्ठा हो, त्यो मात्रै राजनीति हो। यो त गफ गरेर खाने, पदको लागि, प्रतिष्ठाको लागि छोरी स्वास्नी बुहारी भनेको कहाँ राजनीति हो? यो त व्यवसाय हो, धन्दा हो।
फेरि अब अरू यस्तो कुरा गर्यो भने उहाँको चित्त यसै दुखिरहेको छ, थप दुख्ला। आजलाई चाहिँ महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
ल धन्यवाद छ, फेरि कुरा गरौँ।
Thank you very much.
धन्यवाद।
Thank you.